परेको केटीसँग बिहे गरे, त्यो केटीले मलाई नचुना, त्यो केटी डिप्रेसनमा छ, पोलेको छन् त्यसलाई बिचरा आइरनले डामेको छन् त्यो केटीलाई। खोलामा लगेर चोपलेर दलितले लग्यो भनेर त्यो रौनियारको परिवारले दलितले लग्यो भनेर छुटाएर लगेर खोलामा लगेर चोपलेर पानीमा चोपलेर डुबाएर ल्याएर अब चोखी भयो भनेर सुनपानी हालेर घर राखे। धन्न न्यायाधीशहरू सत्यको पक्षमा दिएर दुईजना न्यायाधीश, सर्वोच्चको दुईजना न्यायाधीशलाई म यहाँबाट सम्मान र सलाम टक्राउन चाहन्छु। धन्न त्यो दुईजना न्यायाधीशहरूले न्याय गरिदिए। तपाईँहरू जस्तै सचेत पढे लेखेर आएको पत्रकारहरू हुनुहुन्थ्यो। तपाईँहरू सबै पत्रकारहरूलाई म यहाँबाट सलाम टक्राउन चाहन्छु, धन्यवाद टक्राउन चाहन्छु। नवराजलाई मारेर फालेको त्यो कठिन परिस्थितिमा मैले फेरि पनि सम्झिन्छु, कोरोना कालको अप्ठ्यारो परिस्थितिमा त्यो बर्सातको समयमा दुईजना युट्युबर साथीहरू मोटरसाइकलमा बसेर प्लास्टिक ओढेर रात दिन भोक निन्द्रा घाम पानी केही नभनिकन यहाँबाट जाजरकोटमा पुगेर तपाईँहरू जस्तै पत्रकार साथीहरूले मोटरसाइकलमा रात दिन पुगेर चाहिँ खिचिदिनु भयो। तपाईँहरूले खिचिदिएको त्यो मुद्दाले हामी दलित समुदायलाई न्याय भएको छ। म सबै सबै पत्रकार साथीहरूले यहाँबाट सम्मान टक्राउन चाहन्छु। आज पनि एउटा पत्रकारले जुन आँट गरेर समाचार लेख्नुभयो, जसले यति गहिरो अध्ययन गरेर लेख्नुभयो, म सबै सबै मिडियाकर्मी साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। तर यो आन्दोलन मैले फेरि पनि भने सत्यको पक्षमा थालिएको यो आन्दोलन मैले फेरि पनि भने गृहमन्त्रीसँग अब वारपार हुन्छ, गृहमन्त्रीसँग हिसाब हुन्छ।
अब केही दिनमा संसद पनि चल्दैछ होइन, संसदमा पनि सम्भवतः यो विषय उठ्ला। के भन्न चाहनुहुन्छ ती सांसदहरूलाई जो जनप्रतिनिधि छन्?
संसदमा जनताका प्रतिनिधिहरू बसेका छन्। जनताको मत लिएर गएका जनप्रतिनिधिबाट जुन खालको सरकारको नेतृत्व, यो संरचनाको नेतृत्व गरेका मानिसबाट जे खालको दुष्कर्म भएको छ, तपाईँ र तपाईँका प्रिय मिडियाहरू मार्फत म सबै यहाँका सबै प्रतिनिधि सभाका, राष्ट्रिय सभाका, प्रदेश सभाहरूका सबै तहका।